प्रहरी जवानको तयारी गरेर बस्ने सम्पूर्ण साथीहरूको लागि आजको यस भिडियो चाहिँ नेपालको इतिहास सम्बन्धी केही इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ लिएर आएका छौँ हामी। के कति मिलाउनुहुन्छ तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला। आजको एक नम्बर क्वेसन रहेको छ, सिंहदरबारमा चाहिँ आगलागी कहिले भएको थियो भनेर चाहिँ एक नम्बरको क्वेसन नेपालको इतिहास। सिंहदरबारमा चाहिँ विक्रम सम्वत 2030 असार 25 गते चाहिँ आगलागी भएको थियो। नेपालको पहिलो दैनिक पत्रिका आवाजका सम्पादक को हुन्, को थिए भनेको छ। यसमा दुईटा क्वेसन हुन्छ, यो तपाईँहरूले बुझ्नु पर्यो। नेपालको पहिलो दैनिक पत्रिका कुन हो भनेर सोध्यो भने आवाजका सम्पादक चाहिँ को हुन्, को थिए भन्नु भने चाहिँ सिद्धिचरण श्रेष्ठ। जय नेपाल शब्द पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन् भनेको छ। यो एकदमै इम्पोर्टेन्टै जस्तो हो, एकदमै सजिलो। यो मैले योभन्दा अगाडिको भिडियो पनि भनेको थिएँ होला सायद। यसको राइट एन्सर चाहिँ कमेन्ट गर्नु होला है तपाईँहरूले। सरकारी कार्यालयको समय 10 बजीदेखि 4 बजीसम्म कसले तोकेका थिए? भीम शमशेर। फिस्टे महाराज भन्नाले कसलाई चिनिन्छ? फिस्टे महाराज भन्नाले चाहिँ चन्द्र शमशेरलाई। अर्को क्वेसन रहेको छ, आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को थिए भनेको छ। यो चाहिँ नरेन्द्र देव रहेका छन्। पशुपतिनाथ मन्दिरको उचाइ कति रहेको छ? 21 मिटर 7 सेन्टिमिटर चाहिँ रहेको छ। बालकको सालनाल काट्ने चलन चाहिँ कसले चलाएका भन्ने अर्को क्वेसन रहेको छ। यो चाहिँ अंशु वर्मा। कुन राजाले मल्लपुरी विजय गरेका थिए भनेर सोधेको छ। मानदेव। मल्लपुरी भनेको मानदेव। यो तपाईँहरूले पढ्दाखेरि लिङ्क गरेर चाहिँ पढ्नुभयो भने अलिक सजिलो हुन्छ। प्रताप मल्लले रानी पोखरी कहिले बनाएका थिए भनेको छ। यसमा पनि दुईवटा क्वेसन हुन्छ। रानी पोखरी कसले बनाएका हुन् भनेर सोध्छ, यो पनि इम्पोर्टेन्ट हो। प्रताप मल्ल कहिले बनाएका हुन् भनेर सोध्यो भने चाहिँ विक्रम सम्वत 1727मा बनाएका हुन्। लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ भनेको छ। लुम्बिनीको अशोक स्तम्भमा चाहिँ पाली भाषाको चाहिँ प्रयोग गरिएको छ। मानगिरिया र चागुनारायणको मन्दिरको निर्माण कसले गरेका हुन् भनेको छ। यो पनि सजिलो छ, मानदेव। मान भन्ने बित्तिकै मानदेव भनेर सम्झिन सक्नुहुनेछ। सेतो मच्छिन्द्रनाथको रथयात्रा चाहिँ प्रचलन कसले चलाएका हुन् भनेको छ। सेतो प्रताप मल्ल। गुणाका महादेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? गुणाङ। यो पनि सजिलो छ, राजा र मुद्रासँग कनेक्ट गर्नु होला। कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए? यो एकदमै इम्पोर्टेन्ट। कोत पर्व हुँदा चाहिँ फत्तेजङ शाह थिए। नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो भनेको छ। यसको राइट एन्सर हुन्छ गिरबानुयुद्ध विक्रम शाह। यो कोत पर्व हुँदा चाहिँ नेपालको प्रधानमन्त्री को थियो भन्दा चाहिँ फत्तेजङ। कहिले भएको थियो भनेर पनि सोध्छ। तपाईँहरूलाई आउँछ भने कमेन्ट गर्नु होला, नभए पनि आएन भनेर चाहिँ कमेन्ट गर्नु होला। यसको रिप्लाई म कमेन्टमा दिनेछु है त। यो कोत पर्वको डेट पनि सोध्ने गर्छ। अर्को क्वेसन रहेको छ, शहीद गेटका चार शहीदको शालिग कसले निर्माण गरेका हुन् भनेको छ। शहीद गेटका चार शहीदको शालिग चाहिँ रत्नबहादुर तुलाधर। लिच्छवीकालमा कुथेर अड्डाको मुख्य कार्य के थियो? राजस्व उठाउने। यो लिच्छवीकालहरू सम्बन्धी सोध्छ। नेपालमा कति वर्ष गोपाल वंशले शासन गरे भनेको छ। यसको राइट एन्सर हुन्छ 521 वर्ष। भूकम्पमा परी मर्ने राजा को हुन्? भूकम्पमा परी मर्ने चाहिँ अभय मल्ल। भीमसेन थापाको जन्म कहिले र कहाँ भएको थियो? यो एकदमै सजिलो, एकदमै इम्पोर्टेन्ट। विक्रम सम्वत 1832। जन्म कहाँ भएको थियो भनेको छ। यसको राइट एन्सर थाहा छ भने कमेन्ट गर्नु होला है त। यहाँ साल मात्रै दिएको छ। पशुपतिनाथको पुजारीमा भट्ट बर्मन राख्ने मल्ल राजा को हुन्? यक्ष मल्ल। मल्लकालमा सैनिकलाई के भनिन्थ्यो? मल्लकालमा चाहिँ सैनिकलाई के भनिन्थ्यो भनेको छ। उमराव। यो चाहिँ तपाईँहरूले यो मल्लकाल लिच्छवीकालमा के के भनिन्थ्यो भनेर पनि जान्नुपर्छ है त। लालमोहर लगाउने चलन लाग्ने चलन चाहिँ कुन राजाको पालादेखि चलेको हो भनेको छ। लालमोहर चाहिँ लगाउने चलन पृथ्वीनारायण शाहको पालादेखि। नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन कहिले गरिएको थियो भनेको छ। विक्रम सम्वत 2018 वैशाख 1 गते। यसमा चाहिँ अहिले अर्को क्वेसन सोध्न सक्छ है। 77 जिल्ला चाहिँ कहिले कुन मितिमा चाहिँ विभाजन गरियो भनेर पनि सोध्न सक्छ। नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2013 वैशाख 14 गते।
नेपालको पहिलो कलेज कुन हो? त्रिचन्द्र कलेज। नेपालमा मौजा, प्रगना र जिल्ला भन्ने तीन तहको प्रशासनिक व्यवस्था चाहिँ कुन शासनकालमा थियो भनेको छ। यसको चाहिँ राणाकालमा राइट एन्सर हुन्छ। आफूलाई गन्धर्व विद्ये पारङ्गत भनेर आफूलाई चिनाउने राजा को थिए भनेको छ। जगत प्रकाश मल्ल। नेपालमा कागजी नोटको सुरुवात कहिलेदेखि भएको? विक्रम सम्वत 2002 आश्विन 1 गतेबाट चाहिँ यो लागू भएको। निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था कसले गरेका हुन्? जुद्ध शमशेर। सर्वप्रथम नेपालमा मुलुकी ऐन कहिले ल्याइएको थियो? विक्रम सम्वत 1910। सिमसिमे राजा उपनामले कसलाई जनाउँछ? शिवसिंह मल्ल। सिमसिमे भन्ने बित्तिकै शिवसिंह मल्ल। बुलेट महाराजको उपनामले कसलाई चिनिन्छ? युवराज त्रैलोक्य, बुलेट भन्ने बित्तिकै। धर्म कचहरीको स्थापना कसले गरेका थिए? जङ्गबहादुर राणा। तामाको पैसा प्रचलन ल्याउने मल्ल राजा को हुन्? रत्न मल्ल। डोय राज्यका प्रथम राजा को थिए? नानदेव। नेपालको इतिहासमा जिउँदो शहीद कसलाई मानिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ टङ्क प्रसाद आचार्य। नेपालको सबभन्दा पहिले निजीकरण गरिएको उद्योग चाहिँ कुन हो भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ बाँसबारी छाला जुत्ता उद्योग। पाल्पामा रहेको रानी महलको निर्माण कसले गरेका हुन्? खडक शमशेर। काल भैरवलाई हँसाउने राजा को हुन्? प्रताप मल्ल। हालसम्म जीवित मानिने राजा को हुन्? युग नरेन्द्र मल्ल। वीर अस्पतालको निर्माण कहिले भएको? विक्रम सम्वत 1947। नेपाल र तिब्बतबीच कहिले केरुङ सन्धि भयो? विक्रम सम्वत 1846। नेपालका प्रथम शहीद को हुन्? लखन थापा। यो एकदमै इम्पोर्टेन्ट छ है। नेपालको प्रथम शहीद को हुन् भनेर सोध्यो भने यो अलिकति इम्पोर्टेन्ट तरिकाले पढ्नु पर्यो। लाइब्रेरी पर्व कसको पालामा भएको थियो? लाइब्रेरी पर्व चाहिँ भीम शमशेर। नेपालको पहिलो राजा कसलाई मानिन्छ? भुक्तमान। नेपाललाई धर्मनिरपेक्ष मुलुक कहिले घोषणा गरियो? निरपेक्ष मुलुक चाहिँ विक्रम सम्वत 263 जेठ 4 गते। सुगौली सन्धिमा कतिवटा धाराहरू रहेका छन्? यो पनि इम्पोर्टेन्ट। सुगौली सन्धिमा चाहिँ 9वटा धाराहरू रहेका छन्। प्राचीन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो? बाइसे राज्य। राजा त्रिभुवनको मृत्यु कहिले भएको थियो? विक्रम सम्वत 2011। सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को थिए? योग नरेन्द्र मल्ल।
तामाङ जातिको मृत्यु संस्कारको बेला नाचिने नाचलाई के भनिन्छ? दोरा नाच। यसको राइट एन्सर दोरा नाच। लोहमी जातिको मुखिया वा नायिकालाई के भनिन्छ? पिम्बु भनिन्छ। ब्यासी जातिले लगाउने पोसाकलाई के भनिन्छ? चुङबाल भनिन्छ। दधी काँधो कसले मनाउने पर्व हो? दधी काँधो चाहिँ राजवंशी। जनै पूर्णिमाको दिन अन्न बालीमा रक्षक मानी भ्यागुतालाई भात खुवाउने चलन कुन जातिमा छ? ज्यापू। दुलहाले दुलहीको र दुलहीले दुलाको रगत चाखेर विवाह संस्कार सम्पन्न गर्ने परम्परा कुन जातिमा छ भनेको छ? रगत चाखेर यो बातर। गाई जात्राको अवसरमा साङ्खुमा मनाइने नरसिंह पर्वलाई स्थानीय भाषामा के भनिन्छ? साँखुमा मनाइने नरसिंह पर्वलाई चाहिँ अबकल साया भनिन्छ। गाई जात्रालाई नेपाली भाषामा के भनिन्छ? सापारू। वैशाख 2 गतेका दिन चाहिँ जुड शीतल पर्व कुन समाजमा मनाइन्छ? वैशाख 2 गते जुड शीतल भनेको चाहिँ मैथली समाजमा मनाइन्छ। ताजिया नेपालको कुन धर्मावलम्बीहरूको पर्व हो? ताजिया मुसलमान। सोरठी नाच कुन जातिको हो? सोरठी भनेको चाहिँ गुरुङ। धवला कुन जनजातिले मनाउँछन्? धवला ब्यासी। चेपाङहरूको मुख्य चाडको नाम के हो? चेपाङहरूको मुख्य चाडको नाम भनेको चाहिँ चोनाम। मङ्सिर महिनामा मात्र बिहे गर्ने अनौठो चलन कुन जातिमा पाइन्छ? रामेछापका थामी जातिमा है, रामेछापका थामी जातिमा। तिब्बती र शेर्पाहरूले खाने जौको परिकारलाई के भनिन्छ? तसम्बा। डोल्पा जिल्लामा मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? काइके। मगरहरूको पुरोहित भनेर कुन मगरलाई भनिन्छ? भुसाल मगर। थारू जातिको इष्टदेवता के हो? घोडा। सत्तरहरूको मुख्य देवताको नाम के हो? ठाकुर। सत्तरहरूको 12 प्रकारका विवाहलाई के भनिन्छ? बापाल भनिन्छ है, बापाल। सिउँडीको रुखलाई पूजा गर्ने जाति कुन हो? मेचे। राउटेहरूको बोल्ने भाषाको नाम के हो? खाम्ची। सुपारी बिहे नेपालको कुन जनजातिमा छ? धिमाल। लतार्ने विवाह कुन जातिमा छ? छन्तेल। राजवंशीको पुरोहितलाई के भनिन्छ? गुरुबा। कतिवटा मिलाउँदै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँ च्यानललाई सब्सक्राइब गर्नु भनेको चाहिँ म प्राय भन्दिनँ, तपाईँहरूलाई मन लाग्छ गर्नुहोस्, लाग्दैन नगर्नुहोस्। भिडियो हेर्न मन लाग्छ भने सब्सक्राइब गर्ने, बेलको आइकन अन गर्ने, त्यसपछि भिडियो अपलोड गर्ने बित्तिकै आयो। तर तपाईँहरूले लाइक चाहिँ गर्नु पर्यो, एक लाइक गर्नुभयो भने 100 लाइक पुग्ने बित्तिकै अर्को भिडियो आउँछ। लाइक चाहिँ सबैले गर्नुहोला। राजवंशी सिरुवा पर्व कुन जातिमा मनाइन्छ? सिरुवा चाहिँ राजवंशी। तामाङहरूको कुल देवतालाई के भनिन्छ? लोहा भनिन्छ। तामाङ जातिको प्रसिद्ध बाजा कुन हो? डम्फु। धरानदेखि धनकुटासम्मको मदन भण्डारी मार्गको लम्बाइ कति रहेको छ भनेर यहाँ एउटा क्वेसन अर्कै घुसेछ, 52 किलोमिटर। गाइनेहरूको मुख्य 3 गीत के के हुन्? कर्खा, मालाश्री र झ्याउरे। कुन जातिको विवाहमा दुलाहा दुलहीले सिन्दुर साटासाट गर्छन्? झागड। माझीहरूको प्रमुख देवता कुन हो? भीमसेन। विवाह गर्दा केटा र केटी पक्षका सम्धीहरू लडाइँ गर्ने परम्परा कुन जातिमा रहेको छ? कुमाल जाति। किसान जाति नेपालको कुन जिल्लामा बस्छ? किसान जाति भनेको झापा। तराली मगरहरू मुख्यतया नेपालको कुन जिल्लामा बस्छन्? डोल्पा। बुढी पोल्ने स्थानीय पर्व कुन क्षेत्रमा मनाइन्छ? डोटी। तम्मार छोरी कुन जिल्लामा प्रचलित नाच हो? तम्मार छोरी लमजुङ। मरेपछि पनि विवाह गर्ने चलन कुन जातिमा छ? थामी। मरेपछि लास काटेर गिद्दालाई खुवाउने चलन कुन जातिमा रहेको छ? डोल्पो। रणबाग भन्नाले कुन बाजालाई चिनिन्छ? धिमे बाजा। रणबाग भन्नाले कुन बाजाई चिनिन्छ? यो चाहिँ धिमे बाजा भने बाजालाई चिनिन्छ भनेको होला। यो क्वेसन अलिकति मिस्टेक भएको हो कि जस्तो लाग्यो मलाई। रणबाग भन्नाले चाहिँ कुन बाजालाई चिनिन्छ भनेको होला? धिमे बाजालाई चिनिँदो रहेछ। दसैँ नाच कुन जातिले मनाउँछन्? सत्तर। नुवाफुङ कुन भाषामा निर्मित चलचित्र हो? नुवाफुङ भनेको चाहिँ लिम्बू। सत्तर जातिको लिपि कुन हो? अलचिकी। प्रजा जाति भनेर कुन जातिलाई भनिन्छ? चेपाङ। प्रजा भनेर चेपाङ। महादेवको तीन नेत्र के को हुन्, के के हुन् भनेको रहेछ, सरी। अग्नि, सूर्य र चन्द्र। महादेवको पनि तीन नेत्र भन्छन्। अग्नि, सूर्य र चन्द्र चाहिँ महादेवका तीन नेत्र। हाडनातामा बिहे गर्ने चलन कुन जातिमा प्रचलित छ? राउटे। जिरेल आफूलाई के भन्न रुचाउँछन्? जिरेल आफूलाई के भन्न रुचाउँछन्?
जिर्पा। जिडग के हो? जिडग भनेको चाहिँ चेपाङ जातिको प्रमुख बस्ती। जिडग के हो भनेर सोध्यो भने चाहिँ चेपाङ जातिको प्रमुख बस्ती। दुला आउनु अघि चाहिँ गधाको पूजा गर्ने जाति कुन हो भनेको छ? बानिया। जिरेल जातिको झाँक्री र लामालाई के भनिन्छ? जिरेल जातिको झाँक्री र लामालाई के भनिन्छ? फम्बो र प्राम्बा भनिन्छ।
मैले अस्तिको भिडियोमा राखेको थिएँ धनकुटाको आठ पहरिया राईले लगाउने परम्परागत पोसाक कुन हो भनेको थियो। तपाईहरुले कमेन्ट गर्नुभएको थियो भने ठिक छ, छैन भने यहाँ हेर्न सक्नुहुनेछ। म्याखलिसिन भनेर चाहिँ भनिन्थ्यो। अर्को क्वेसन रहेको छ आजको, पाल्की बोक्ने जात भन्नाले कुन जातिलाई जनाउँछ? पाल्की बोक्ने जात भनेर कुन जातिलाई जनाउँछ भनेको छ। यो चाहिँ झागड। माझीको मुख्य देवता कुन हो? भीमसेन। सत्तरहरूको 12 प्रकारको विवाहलाई के भनिन्छ? सत्तरहरूको चाहिँ 12 प्रकारको विवाहलाई के भनिन्छ भनेर सोधेको छ। बाप्ला। बाप्ला तपाईहरुलाई थाहा छ कि छैन? नभए यसरी जात जाति सम्बन्धी क्वेसनहरूमा यसरी जान्नु पर्यो। सारङ्गीलाई पोथी बाजा भनिन्छ भने भाले बाजालाई के भनिन्छ? अर्बाजो। यो जवानको तयारी गर्ने साथीहरूलाई चाहिँ यो सारङ्गी सम्बन्धी पनि यसरी भाले पोथी पञ्चे बाजा कुनमा कुन कुन पर्छन् भनेर त्यसरी पनि सोध्ने गर्छ। त्यो तपाईँहरूले अलि ध्यान दिएर पढ्नु पर्यो। जिडग भन्नाले चेपाङ जातिको मुख्य बस्तीलाई चाहिँ जिडग भन्नाले चाहिँ चिनिन्छ। दुला आउनु अघि गधाको पूजा गर्ने जाति बानिया। जिरेल जातिको झाँक्री भनेको फम्बो। कर्णाली अञ्चलका खस जातिको कुल देवता कुन हो भनेर सोध्न सक्छ, मस्टो। राई भाषाको प्रथम टेलिचलचित्र कुन हो? साइबुङ। जिरेल जातिको लामा, जिरेल जातिको लामा भनेको पारम्बा भन्छ जिरेल जातिको लामालाई चाहिँ। गुरुङ भाषाको प्रथम टेलिचलचित्र न्याय हस्सो हनोरी भन्ने चाहिँ गुरुङ भाषाको रहेको छ। काइके भाषा बोल्ने मगरहरू डोल्पा। यो चाहिँ काइके भाषा बोल्ने मगरहरू चाहिँ कुन जिल्लामा बसोबास गर्छन्, कहाँ छ भनेर चाहिँ सोध्न सक्छ यसरी डोल्पा। राउटे भाषामा यसको अर्थ के हुन्छ? स्वीकार गर्नु, यस स्वीकार गर्नु। माघी पर्व कुन जातिको? माघी पर्व चाहिँ विशेष गरी थारूको हो। तोरण लह पर्व भनेको थकालीको चाहिँ तोरण लह पर्व मनाइन्छ। शेर्पाहरूको कुलदेवतालाई के भनिन्छ? जिङ। पाल्की बोक्ने जात झागड, यो त आइसक्यो जस्तो झागड। कौरा नाच, कौरा नाच भनेको कौरा नाच कुन जातिसँग सम्बन्धित छ भनेर चाहिँ क्वेसनले सोध्छ, मगर। सत्तरको मुख्य देवता ठाकुर। सत्तरको 12 प्रकारको विवाह, यो आइसक्यो बाप्ला। झागड जातिमा झै झगडा र विवाद सुल्झाउने प्रमुख व्यक्ति भनेको छ भाइजन, झागडमा भाइजन। तामाङ जातिको प्रसिद्ध बागबाज भनेको चाहिँ यो डम्फु, बाजबाज चाहिँ डम्फु रहेको छ तामाङ जातिको। राई जातिको प्रसिद्ध वाद्ययन्त्र भनेको चाहिँ बिना हो। लिम्बू जातिको स्त्री पुरोहित भनेको छ थेमा। लिम्बू जातिको विवाहको समयमा दुलाको घरमा हुने नाच भनेको कुन हो भनेर चाहिँ सोध्यो भने चाहिँ च्याङबोङ नाच। साझा पत्नीको प्रचलन भएको जाति भनेको यो चाहिँ लोबा शेर्पा र बाह्र गाउँले डोल्पालीमा रहेको छ, अझै पनि रहेको छ भन्ने कुरा चाहिँ यो 1-2 वर्ष अगाडिको इन्टरभ्यूमा नै आएको थियो। दुलाईलाई बिदाई गर्दा बत्ती र विषको प्याला दिने चलन भनेको चाहिँ थारू। तराली समाजको प्रमुख व्यक्ति भनेको चैतारी। दनुवार समाजको प्रमुख व्यक्ति भनेको मान्जन। विवाहपछि दुलाहा दुलाईको घरमा गएर घर चाहिँ बस्ने चलन भएको जाति मेचे, यो चाहिँ विशेष गरी चाहिँ मेचेको रहेको छ। सुँगुर पाल्ने र कसै काम गर्ने जाति भनेको दुसाध। मर्नेको नामबाट चौतारा बनाउनु पर्ने चलन थामी।
मतवाली छेत्रीको प्रमुख देवता भनेको महत्त्व। छोरी ज्वाइँले अंश पाउने प्रथा भनेको दुरा जाति। कर्मधर्मा नाच कुन जाति? कर्मधर्मा नाच चाहिँ झागड। कञ्चनजङ्घालाई आफ्नो इष्टदेवता मान्ने जाति लेप्चा। बाह्र पर्वतलाई फुलको उत्सवको रूपमा मनाउने जाति भनेको चाहिँ सत्तार। सत्तार जातिले बोल्ने भाषा आग्नेयी। शपथ लिँदा दुबो र ढुङ्गो लिएर शपथ खाने जाति भनेको लिम्बू। तामाङहरूले घेवा गर्दा बाल्ने बत्तीको सङ्ख्या 108 ग्याम्जा।
हस् त, धन्यवाद। जय नेपाल।